जतिजनाले मेरो आवाजलाई सुनिरहन्छ प्रभु, जतिजना भिडियोलाई हेर्नुहुनेछ प्रभु, प्रत्येकलाई चङ्गाई छुटकारा आशिष गर्नुहुन्छ। हरेक एकजना पनि खाली हात जाने छैन प्रभु। हरेकको जीवनमा नयाँ आशिष, नयाँ चङ्गाई रिसाखा रासा हो प्रभु। सुरुदेखि अन्त्यसम्म जस जसले वचनहरू सुन्छ, ती वचन सुन्दा सुन्दै प्रभु येशूको नाममा चङ्गाई छुटकारा आएको, चङ्गाई छुटकारा आएको। प्रभु तपाईँले चङ्गाई छुटकारा दिइसक्नु भएको छ। यसको निम्ति फेरि पनि धन्यवाद, प्रशंसा, महिमा चढाउँदछु प्रभु येशूको नाममा, आमेन। जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
सञ्चालन गर्नुहुने, आराधना गर्नुहुने, वचनलाई सुरक्षित प्रार्थना गरिदिनुहुने छोरीहरूलाई परमेश्वरले प्रशस्त आशिष दिउँ। आउनुहोस्, तपाईँहरू सबैले वचनमा स्वागत छ, सँगै छुटकाराको वचनमा स्वागत छ तपाईँहरूलाई। हामी आज यहाँ अभिषेक भएका जनहरू मात्रै छन्, धेरै जस्तो बाहिर कोही पनि छैन। हामी अभिषेकता जनहरूले है बिरामीहरूलाई प्रार्थना गर्दा कसरी गर्ने भन्ने विषयमा छ। प्रार्थना गर्दा दाबी गर्ने वचनहरू है, हामीले बिरामीहरूलाई, रोगी बिमारहरूलाई प्रार्थना गर्दा दाबी गर्ने वचनहरू हामी हेर्नेछौँ। कतिपय हामी प्रार्थना गर्छौँ तर पनि हामीले वचन नभएको कारणले चङ्गाइ हुँदैन, छुटकारा हुँदैन। वचन हाम्रो हतियार हो। यो वचन मलाई अस्तिको दिन दर्शन दिएको थियो, त्यही वचन आज आएछ। परमेश्वरले धन्यवाद होस्। है, वचनको शीर्षक छ रोगी बिमारहरूलाई प्रार्थना गर्दा दाबी गर्ने वचनहरू। है, हामीले कुन कुन वचन कसरी दाबी गर्ने भन्ने कुरा, कस्तो खालको रोगीहरूलाई कसरी दाबी गर्ने वचन भन्ने कुरा हामी वचनबाट नै हेर्नेछौँ। आमेन। हामी जकरिया 2:8 र 9 पदलाई हेरौँ। अस्तिको दिन मैले दर्शन दिनुभएको थियो। यसले के भन्छ हामी हेरौँ। किनकि सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, त्यसले मेरो आदर गरेर तिमीहरूलाई लुट्ने जातिहरूका विरुद्धमा मलाई पठाएपछि, किनभने जसले तिमीहरूलाई छुन्छ त्यसले उहाँको आँखाको नानीलाई छुन्छ। निश्चय नै म आफ्नो हात तिनीहरूका विरुद्धमा उठाउनेछु अनि तिमीहरूकै 10 दासहरूले तिनीहरूलाई लुट्नेछन्। तब तिमीहरूले जान्नेछौ कि मलाई सर्वशक्तिमान परमप्रभुले पठाउनु भएको। प्रभु येशूले भन्नुभयो है, सर्वशक्तिमान परमेश्वरले उहाँलाई पठाउनु भयो। हामीलाई लुट्नेहरूको विरुद्धमा है लुट्न निम्ति उहाँलाई पठाउनु भयो। अनि हामीलाई छुने व्यक्तिले चाहिँ कसले छुनेको छ? परमेश्वरको आँखाको नानीलाई। हामी हेर्नुहोस्, परमेश्वरको आँखाको नानी हो, परमेश्वरको हृदयका मानिसहरू हौँ, परमेश्वरले चुन्नुभएका, बोलाउनुभएका उहाँको सेवकहरू हौँ, उहाँको काम गर्ने व्यक्तिहरू हौँ। जसले हामीलाई छुन्छ त्यसलाई परमेश्वरले आफ्नो हात निश्चय नै उठाउनेछु भनेर बताउनुभयो। आज कतिपय छोराछोरीहरूलाई सतावट भइरहेको छ, कतिपय दुष्ट आत्मा खेलाउनेहरूले काम गरिरहेको छ। अब त्यसको विरुद्धमा हाम्रो परमेश्वरले आफ्नो हात उठाउँदै हुनुहुन्छ। आमेन। अब त्यसले पनि प्रभु येशूको नाममा घुँडा टेक्नु। आमेन। आउनुहोस्, उत्पत्ति 12:3 पदलाई पनि हेरौँ। उत्पत्ति 12:3, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीमा सबै कुलले आशिष पाउनेछ। अब्राहमलाई भन्यो। आज उनै अब्राहमका हामी सन्तान हौँ। आज हाम्रो विरुद्धमा आउने हरेक विरोधीहरू त्यो नष्ट हुनेछ। हामीलाई त्यसले आशिष दिन्छ भने तिनले आशिष पाउनेछ। यदि हामीलाई त्यसले श्राप दिन्छ भने त्यसले श्राप नै पाउनेछ। परमेश्वरले भन्नुभएको कुरा। आमेन। व्यवस्था 28:6 र 7 पदलाई पनि हेर्नुहोस्। व्यवस्था 28:6 र 7 पद। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो आउनेछन् तर तिमीबाट सात बाटो भाग्नेछन्। आज हामीले चुनाउने हरेक शत्रुहरू चाहिँ सात बाटो फेरि भाग्नेछ। आज हामी बाहिर जाँदा र भित्र आउँदा हाम्रो परमेश्वरले आशिष दिनुहुन्छ। हामी परमेश्वरमा रह्यौँ भने, परमेश्वरको आत्माद्वारा हिँड्यौँ भने हामीले जे पनि गर्न सक्छौँ। हाम्रो विरुद्धमा आउने शत्रुहरूलाई परमेश्वरले आफ्ना शक्तिशाली बाहुली उठाउनुहुन्छ। आमेन। भजन सङ्ग्रह 121 को 7 र 8 पदले पनि हामी भजन सङ्ग्रह 121 को 7 र 8 पद। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आज हामी परमेश्वरले बोलाउनु भएका, परमेश्वरले चुन्नुभएका, परमेश्वरले नियुक्त गर्नुभएका परमेश्वरका अभिषिक्त जनहरू हौँ। आज हामी बाहिर जाँदा भित्र आउँदा उहाँले रक्षा गर्नुहुन्छ। आज हाम्रो विरुद्धमा उठाउने हातहरू, हाम्रो विरुद्धमा आएका ती विपत्तिहरू माथि परमेश्वरले आफ्नो हात उठाउनुहुन्छ। किनकि जसले तिमीहरूलाई छुन्छ त्यसले उहाँको आँखाको नानीले छुन्छ। हामी परमेश्वरका आँखाको नानीहरू हौँ। जसले हामीले छुन्छ त्यसलाई परमेश्वरले आफ्नो शक्तिशाली बाहुली उठाउँदै हुनुहुन्छ। आमेन। यर्मिया 30 को 16 पनि, यर्मिया 30 को 16, तर तँलाई निल्नेहरू सबै निल्नेछन्, तेरा सबै शत्रुहरू निर्वासनमा लगिनेछन्, तँलाई लुट्नेहरू लुटिनेछन् र तँलाई बिगार्नेहरूलाई म बिगार्नेछु। आज हाम्रो विरुद्धमा आउने हरेक विरोधीहरूलाई परमेश्वरले चेतावनी दिनुभएको छ। मेरा अभिषिक्त जनहरूलाई छुनेहरूलाई, मेरा अभिषिक्त जनलाई बिगार्न खोज्नेहरूलाई म पनि बिगार्नेछु। मेरा अभिषिक्त जन, मेरा छोराछोरीहरूलाई लुट्नेहरूलाई म लुट्नेछु। मेरा छोराछोरीहरूलाई दुःख दिनेहरूलाई म दुःख दिनेछु। मेरा छोराछोरीहरूलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु। आमेन। परमेश्वर। त्यसरी हामी प्रस्थान 15 को 26लाई पनि, प्रस्थान 15 को 26। र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। यसले के जनाउँछ? तपाईँलाई जुन अघिपट्टि जति पनि वचनहरू तपाईँले दाबी गर्यो, वचनहरू बोल्यो, यदि परमेश्वरको आज्ञाहरू विधिहरूमा भएन भने त्यसले पनि केही पनि हुँदैन, त्यसले केही पनि काम गर्दैन। यहाँ भनेको के भन्यो? र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ भने, उहाँको कुरा भनेको उहाँको वचन, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म। आज हामी परमेश्वरको अधीनमा रहनुपर्छ, परमेश्वरको नियमहरू मान्नुपर्छ, परमेश्वरको वचन अनुसार हिँड्नुपर्छ। यदि तपाईँ त्यो हिँडेन भने जति पनि अहिले वचनहरू देखायो त्यो वचनलाई तपाईँले जति दाबी गरेन भने त्यो वचनले काम गर्दैन, किनकि तपाईँ परमेश्वरको नियममा हिँड्नु भएको छैन, परमेश्वरको वचनलाई ध्यान दिएर सुन्नुभएको छैन, परमेश्वरको वचन अनुसार काम गरेको छैन, तपाईँ आफ्नै इच्छा अनुसार काम गरिरहेको छ। अनि जब दुःख पर्छ तब त्यतिखेर वचन खोजेर हिँड्छ, तब पनि पाउँदैन। वचन पाइहाल्यो भने पनि त्यो बोल्दैन, तपाईँले वचनले काम गर्दैन, किनकि तपाईँ परमेश्वरको अधीनमा छैन, परमेश्वरको नियममा छैन। फेरि पनि अर्को वचन, हिजो फेरि मलाई दर्शन दिएको वचन नै आएछ है, यशायाह 43 को 2 पदलाई हेरौँ। यो पनि मलाई दर्शनमा दिनुभयो, मलाई 2 दिन लगातार दिनुभयो। जकरिया 2 को 8-9 दिनुभयो, अनि त्यसपछि फेरि जकरिया 2 को 2लाई दिनुभयो, अनि त्यसबाट मलाई फेरि यशायाह 43 को 2 पद दिनुभयो, अनि त्यसबाट मलाई यशायाह 43 को 9 देखि 11 दिनुभयो। ती कुराहरूमा परमेश्वरले मलाई प्रमाणित गर्दै देखाउँदै ल्याउनुभयो। जकरिया यशायाह 43 को 2 यसो भन्छ, तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, तँ नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, तँ आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। कहिले छैन। जब परमेश्वरको विधि र नियमहरू तपाईँ मान्नुहुन्छ भने परमेश्वर तपाईँको साथमा हुनुहुनेछ। जब तपाईँ परमेश्वरको नियम अनुसार हिँड्नुहुन्न भने तपाईँलाई यी वचनले काम गर्दैन। जब तपाईँ परमेश्वरको नियममा परमेश्वरको वचन अनुसार हिँड्नुभयो भने यहाँ के भनेको छ? त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरू भएर जाँदा तिनले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्नेछ। यहाँ 4 पदले पनि भन्छ, 4 पद पनि हेरौँ। त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो साट्टामा र जाति जातिहरूलाई तेरो जीवनको साट्टामा दिनेछु। हामी परमेश्वरको दृष्टिमा बहुमूल्य भएको कारणले उहाँले हामीले हेर्नुहोस् न, पानी भएर जाँदा पनि हाम्रो साथमा हुनेछ भन्नुभयो, नदीहरूबाट जाँदा पनि डुब्ने छैन भन्नुभयो, है, आगोबाट हिँडेर जाँदा पनि तँलाई डट्ने छैन भन्नुभयो, त्यसको ज्वालाले पनि तँलाई भस्म गर्ने छैन। जुन दिन हामी परमेश्वरको वचनबाट अलग रहन्छौँ त्यो दिन हामीले फेरि यही हुनेछ। जुन दिन हामी परमेश्वरबाट टाढा रह्यौँ त्यो दिन फेरि हामी दुर्बल नै हुनेछौँ। किनभने शैतानले मौका पाउँछ। जुन वचन लुका 4:7 छ, लुका 11:26, 24-26 सम्म होला। हामीले प्रार्थना नगरेको कारण हाम्रो हृदय खाली, हृदय बढाएर राखेको कारण दुष्ट फेरि फर्केर आउनेछ। त्यसले सफा गरिराखेको हुनाले ऊ गएर आफूभन्दा 7वटा झन् खराब दुष्टहरू लिएर आउनेछ, बास गर्नेछ। र त्यो मानिस पहिलाको भन्दा पछिल्लो दशा झन् खराब हुनेछ भन्ने बताएको छ। आमेन। फेरि पनि परमेश्वर वचन यशायाह 54:17 परमेश्वरको वचन रोगी बिमारिहरुलाइ प्रार्थना गरेर दाबी गर्ने वचन हो। तपाईँले यो सबै वचन दाबी गर्नु पर्दैन। कुन चाहिँ तपाईँलाई मन परेको छ, कुन चाहिँ वचन तपाईँलाई आएको छ, त्यो पवित्र आत्माले अगाडि त्यही वचनलाई दाबी गर्छ। यशायाह 54:17 यस्तो लेखेको छ, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैनन्। आमेन। र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिमीहरूको दोष रहितको प्रमाण यही हो, परमप्रभु घोषणा। परमेश्वरले दिनुभएको अधिकार, तँलाई दोषी ठहराउने व्यक्ति तैँले नै दोषी ठहराउनेछस्। तेरो विरुद्धमा बनाएको हतियारले तँलाई हानि गर्ने छैन। कहिले हानि गर्ने छैन? जब हामी परमेश्वरको विधिहरू मान्छौँ, परमेश्वरको नियम अनुसार हिँड्छौँ, परमेश्वरको वचन अनुसार हिँड्छौँ, तब नै हानि गर्दैन। परमेश्वरबाट टाढा रह्यो भने, परमेश्वरको वचनलाई अवहेलना गर्यो भने उही ड्याङ्गो मुला हुनेछ। फेरि हामी आज निको पार्यो, परमेश्वरले चङ्गाइदिनु भयो। हरेक व्यक्ति, हरेक बेलुका, हरेक बिहान मलाई निको पार्नु भएमा तपाईँलाई धन्यवाद भनेर धन्यवाद दिने काम गर्नुपर्छ। यदि तपाईँ धन्यवाद दिनु सक्नुहुन्न भने तपाईँले हृदयले खाली गरेको हुन्छ। वचनले के भन्छ? भजन सङ्ग्रह 50:14 के भन्यो? परमप्रभुलाई धन्यवाद बलि चढाओ भनेको छ। तिमीहरूले गरेका भागलहरू पुरा गर भनेको छ। अनि त्यहाँबाट त्यही सुकेर परमप्रभु स्वयंले के भन्नुभएको छ? धन्यवाद बलि चढाउनेले मेरो महिमा गर्नेछ भन्नुहुन्छ। आज तपाईँलाई बोका, कुखुरा, राँगा, भेडा कुनै पनि बलि परमेश्वरले मागेको छैन। केवल धन्यवाद बलि मागेको छ। त्यो पनि हामीले धन्यवाद दिन हाम्रो जिब्रो कति गह्रौँ हुन्छ। माग्छौँ, प्रभु मलाई यो चाहियो, त्यो चाहियो, दिनु सुदिन प्रभु मलाई यो त्यो। प्रभु तपाईँले मलाई चङ्गाइ दिनुभयो, धन्यवाद। खोइ प्रभु मैले मागेको कुरो तपाईँले दिनुभयो, धन्यवाद। खोइ प्रभु तपाईँले मलाई निको पार्नुभयो, धन्यवाद। खोइ प्रभु तपाईँले मेरो खाँचो अब पुरा गरिदिनु भयो, धन्यवाद। खोइ धन्यवाद। जिब्रो त अड्क्यो धन्यवाद दिन त दायाँ बायाँ चलन थाल्यो। अघिको चट्ट पिरो अमिलो पो सम्झ्यो।
है, हाम्रो धन्यवाद। तपाईँ माग्दा पनि, तपाईँले माग्दा पनि धन्यवाद साथ माग भने त धन्यवाद गर्नु दिनु पर्यो। प्रभु मलाई चङ्गाइ चाहन्छु, मलाई छुटकारा चाहन्छु, प्रभु मलाई छुटकारा दिनुहोस्। तपाईँले दिइसक्नु भएको छ भने म विश्वास गर्दछु प्रभु तपाईँले धन्यवाद। दिइसक्नु भएको छ भने म विश्वास गर्दछु प्रभु तपाईँले धन्यवाद। यी दुईटा बोल्न जरुरी छ। माग्यो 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 माग्यो, अन्तिममा आमेन। जति माग्नुहुन्छ त्यो कुरो मैले पाइसकेको छु प्रभु, तपाईँले मलाई दिइसक्नुभयो, तपाईँले धन्यवाद भन्न जरुरी छ। त्यो प्रार्थना गऱ्यो भने प्रभु मेरो टाउको दुखेको छ निको पार्नुहोस्, मेरो ढाड दुखेको छ निको पार्नुहोस्, मेरो पेट दुखेको छ निको पार्नुहोस्, मलाई शत्रुले सताएको छ, यस्तो सताएको छ, सिद्धो। अनि लास्टमा के भयो? आमेन। खोइ तपाईँले शत्रु सताएको शत्रु हटाइदिनुहोस् भने तपाईँले हटाइसक्नु भएको छ भन्ने म विश्वास गर्छु, तपाईँले धन्यवाद। सपना 3:15 के भनेको छ? मैले तेरो दण्ड हटाइदिएको छु र तेरो शत्रुहरूलाई फिर्ता पठाइदिएको छु, अब कुनै पनि खराबीको तिमीहरूले डर मान्नु पर्दैन, त्यसको निम्ति धन्यवाद। खोइ धन्यवाद। हरेक कुरोमा प्रार्थना गर्दा धन्यवाद प्रार्थना गर्नुहुन्छ, वचनले त्यही भन्छ। धन्यवाद। मैले जे माग्यो पिता तपाईँले आफ्नो एकमात्र पुत्रको नाममा दिनुभयो, धन्यवाद। तपाईँले मेरो निम्ति आफ्नो एकमात्र पुत्रलाई दुःख र कष्ट भोग्न पठाउनुभयो, त्यसको निम्ति धन्यवाद। आज उहाँको रगतद्वारा मलाई मोल तिरेर किन्नुभयो, धन्यवाद। आज उहाँकै नाउँमा तपाईँले मलाई चङ्गाई छुटकारा दिनुभयो, धन्यवाद। तपाईँ पूर्ण रूपमा निको नहोस्, तपाईँ धन्यवाद छ, मलाई निको पार्नुभयो, धन्यवाद दिँदै जाँदा तपाईँ त्यसै चङ्गाई। जब मलाई क्या मलाई पनि एकदम जिब्रो भारी बनायो। मलाई कति मानिसहरूले, विश्वासीहरूले नै मैले अहिले तिमीहरूलाई भनेको जस्तै धन्यवाद दियो भन्थ्यो। म के भन्थ्यो, म पूर्ण रूपमा निको होस् अनि म दिन्छु। कहिले निको भएन। अनि तब मैले एक दिन यही वचन आयो, परमप्रभुलाई धन्यवाद बलि चढाऊ, जुन भजनसङ्ग्रह 50:14। अनि मैले सम्झेँ मेरो हात त चल्ने भयो होइन, आज नचल्ने चल्ने भयो। अब मैले के भने, प्रभु तपाईँले मेरो हात चलाउन बनाउनु भयो, मेरो हातले आफ्नै चम्चाले खाना बनाउनु भयो, त्यसको निम्ति धन्यवाद। भोलिपल्ट के भन्छ, मेरो खुट्टा चल्न थालेको छ। अनि मैले खुट्टा चल्न थाल्दाखेरि मैले धन्यवाद दियो, मेरो पुरा अङ्गहरू पुरा हल्का हल्का हो। मैले हरेक प्रार्थनामा कहिले पनि धन्यवाद दिन छुट्याएन। हरेक प्रार्थनामा प्रभु तपाईँले मलाई दिइसक्नु भएको छ, प्रभु तपाईँले मेरो प्रार्थना सुनिसक्नुभयो, त्यसो भने धन्यवाद। प्रभु मेरो प्रार्थना तपाईँले ग्रहण गर्नुभएको छ, त्यसो भने धन्यवाद। माग्नले ठुलो कुरो होइन, मागिसकेपछि पाउनु ठुलो कुरो, पाइसकेपछि धन्यवाद दिन अझै ठुलो कुरो। आमेन। यर्मिया 33:6 पदलाई पनि हेरौँ त। यर्मिया 33:6 पद। तापनि म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु, म मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु। आमेन। सुरक्षा भोग गर्नेछु, निको पार्नेछु। यो वचनले प्रार्थना, प्रभु तपाईँले मलाई निको पार्नेछु। त्यसो 8 पदलाई पनि हेरौँ। 8 पद, 33को 8 पद। मेरो विरुद्धमा गरेका तिनीहरूका सबै पापदेखि म तिनीहरूलाई शुद्ध पार्नेछु र मेरो विरुद्धमा बागी भएर गरेका तिनीहरूका सबै पाप क्षमा गर्नेछु। आमेन। तपाईँले क्षमा गर्नुभयो, धन्यवाद। मैले तपाईँको विरुद्धमा बागी भएर कति पाप गरेँ म जान्दिनँ, तर तपाईँ जान्नुहुन्छ, ती सबै तपाईँले क्षमा गर्नुभयो पिता, धन्यवाद। धन्यवाद। हरेक वचनलाई तपाईँले प्रार्थना गरेपछि त्यो वचन मेरो जीवनमा पुरा भएको होस् अथवा पुरा भएको छ, पिता धन्यवाद। मैले भजनसङ्ग्रह 91को 14देखि 16को वचन मेरो जीवनमा पुरा भएको छ। अनि भजनसङ्ग्रह 107को 20को वचन मेरो जीवनमा पुरा भएको छ। यशायाह 55को 11को वचन मेरो जीवनमा पुरा भएको छ। अनि यो जकरिया 2को 8-9को वचन मेरो जीवनमा पुरा भएको छ। अनि यशायाह 43:2को वचन मेरो जीवनमा पुरा भएको छ। परमेश्वरले गर्नुभयो। यसकारण हरेक कुरामा हामीले धन्यवाद दिनुपर्छ। जब तपाईँ वचन दाबी गर्छ, तपाईँले सबै दाबी गर्नु पर्दैन। तपाईँले जुन यशायाह 43को वचन मैले दाबी गरेर पुग्छ, जकरिया 2:8-9 दाबी गरेर पुग्छ, तपाईँले कुन चाहिँ तपाईँले दाबी गर्न आउँछ, तर त्यो दाबी गर्ने वचन चाहिँ तपाईँले पढ्न आउँदैन, सुनाउनुपर्छ। है, हामीले एउटा कुरा अस्ति एउटा वचन भजन छान्ने बेलामा सानो सुन्यो, न त बलले न शक्ति। यो वचन कहाँ छ? जकरिया 4:6 छ। न त बलले न त शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। यस शक्तिशाली पर्वत तँ को होस् र यरूबाबेलको सामुन्ने तँ मैदान हुनेछस्। यरूबाबेल प्रभुको जन। अनि हाम्रो सामने पनि त्यो सबै शक्तिशाली पर्वत दुष्टको पाठमा मैदान हुनेछ। तपाईँले प्रार्थना गर्दा तपाईँ पढ्न आउँदैन, चिन्ता नगर्नुहोस्, मलाई परमेश्वरले भन्नुभएको छ कि तिमीसँग पवित्र आत्मा छ। अब तपाईँले जसरी भजन छान्दा जुन कोरस थियो त्यो 126, न त बलले न त शक्तिले भनेको, त्यसरी सने जसरी त्यो सने जाने तपाईँले भन्यो, न त बलले न त शक्ति, परमेश्वरले पनि त्यही भन्छ। जकरिया 4:6 दाबी गर्नुहोस्, प्रभु तपाईँले भन्नुभएको छ न त बलले न त शक्तिले, तर मेरो आत्माले। तपाईँको आत्माले म भित्र काम गर्नुहोस्, तपाईँको शक्तिले म भित्र काम गर्नुहोस्, गरिसक्नु भएको छ, त्यसको निम्ति धन्यवाद। अरू भन्नु पर्दैन, न त बलले न त शक्तिले, तर मेरो आत्माले तपाईँले भन्नुभएको छ। तपाईँको आत्माले म भित्र काम गरेको होस्, तपाईँको त्यो शक्तिले म भित्र काम गरेको होस्, गरिसक्नु भएको छ, त्यसको निम्ति धन्यवाद। तपाईँले मेरो यहाँ दुखेको छ त्यहाँ दुखेको छ भन्नै पर्दैन, पवित्र आत्मा सबै जान्नुहुन्छ। केवल तपाईँले भन्न जरुरी छ, तपाईँको आत्माले म भित्र काम गरेको होस्, तपाईँको आत्माले मेरो जीवनमा काम गरेको होस्, तपाईँको आत्माले मेरो हृदयले बदलिदिएको होस्, तपाईँको आत्माले मेरो सोचलाई बदलिदिएको होस्, तपाईँको आत्माले म भित्र हस्तक्षेप गरेको होस्। वचनले के भन्छ? पवित्र आत्मा तपाईँभित्र आउँछ, तपाईँभित्र भएको दुष्ट आत्मा कहाँ जान्छ? उत्तर निस्केर उजाड। जब त्यो अशुद्ध आत्मा तपाईँले दुःख दिने आत्मा निस्केर जान्छ, हो, तपाईँको भित्र दुष्ट आत्माले चोटहरू होला, चोटहरू तत्काल अहिले चङ्गाइ नआउनु सक्ला, तर 3 दिन अथवा एक हप्ताभित्र त त्यो चोट पनि निको हुन्छ। किन त्यो चोटलाई बढावा दिने आत्मा त्यो निस्केर गइसकेको छ, त्यो चोटलाई त्यो घाउलाई कोट्याइरहने आत्मा निस्केको छ। हाम्रो उपासना नातिनीले के गर्छ, आमा चाहिँ अलिकति घाउ देख्नु हुँदैन, कोट्याइहाल्छ, ठुलो बनाउँछ। दुष्टले पनि त्यसो गर्छ, तिम्रो कमजोरी कहाँ छ, त्यसलाई कोट्याउँछ, ठुलो पार्छ। किन दुःख दिनलाई? जब पवित्र आत्माको हस्तक्षेप आउँछ, त्यो कुटुक कुटुक कोट्याउने के भन्छ, भाग्छ। उपासनाले भन्छ के भन्छ, नत्र मलाई दुख्यो भने एक थप्पड चोलाएर बस्छ नि, त्यस्तै हो। यसकारण परमेश्वरको आत्मालाई हामीभित्र बोलाउनु पर्छ, परमेश्वरको आत्मालाई हाम्रो हृदयमा बोलाउनु पर्छ। परमेश्वरको आत्मा हाम्रो हृदयमा आउनु भनेको परमेश्वर हाम्रो हृदयमा आउनु। परमेश्वर आत्मा हुनुहुन्छ, आत्मा नै परमेश्वर। परमेश्वर वचन हुनुहुन्छ, वचन नै दिँदा। यसकारण तपाईँले परमेश्वरको आत्माले यो हृदयमा ठाउँ दिनु चाहिँ परमेश्वरले ठाउँ दिनु। यसकारण परमेश्वरको आत्मालाई तपाईँले बोलाउन जरुरी छ। परमेश्वरको आत्मा तपाईँभित्र बास गरेपछि कुनै पनि छिर्न सक्दैन। प्रभु येशूले के भन्नुभयो? जुन ढोकालाई म खोल्छु त्यसलाई कसले थुन्न सक्छ, जुन ढोकालाई म थुन्छु त्यसलाई कसले खोल्छ। यसकारण पवित्र आत्मा जब तपाईँभित्र आउनुहुन्छ नि, कसैले उसलाई बाहिर निकाल्न सक्दैन। तपाईँ स्वयंले चाहेर पनि निकाल्न सक्दैन। जुन दिन तपाईँले पाप गर्छ त्यो दिन ऊ आफै निस्केर जान्छ। कुनै बेला हामी रिसको बेलामा भनेको पनि हुन्छ, के भन्छ, तपाईँ त्यतिखेर क्षमा दिनुहुन्छ। जब तपाईँले पाप गर्न थाल्नुहुन्छ, पवित्र आत्मा आवाज सुन्नुहुन्छ, अब मेरो यहाँ काम छैन, तेरो इच्छा त पुरो गर, छोड्नुहुन्छ, उहाँले हलक्क भन्नुहुन्छ। यसकारण पवित्र आत्माले नै, पवित्र आत्माको शक्तिद्वारा नै हाम्रो शारीरिक अभिलाषा, शारीरिक पापमय स्वभावलाई निर्मूल बनाएर वचन। जब पवित्र आत्मा तपाईँ र म भित्र आउँछ, हाम्रो शरीर अभिलाषा, मनमा आउने पाप, मनमा आउने हरेक खराब कुरा पवित्र आत्माले निकालिदिनुहुन्छ। आमेन। यर्मिया 23:29 लाई हो, यर्मिया 23:29। वचन त मैले अघि जे जे भन्यो त्यति आउनु थालेछ। यर्मिया 23:29, के मेरो वचन आगो जस्तै छैन र चट्टानले चुर चुर पार्ने के त्यो एउटा ठुलो घन झैँ छैन र परमप्रभु भन्नुहुन्छ। आज यो वचन आगो हो, हामीले चाहिन्छ। यो वचन शक्ति हो, हामीले चाहिन्छ। वचनलाई आगो, तरवार, घन, चट्टान भनेर के विभिन्न कुरा 3-4 प्रकारको दिनुभएको छ।
एउटा डायलग थियो हिन्दी फिल्ममा, तँलाई ढुङ्गालाई फुटाउन मन लागेको छ भने फुटाइहाल, यदि त्यसलाई उचाल्ने कोसिस गर्यो भने त्यसरी तँलाई थिच्ने जस्तो मार्नेछ। यो कुरो गलत हो। ठुलो चट्टान ढुङ्गालाई म यसलाई उचाल्छु उचाल्नु खोज्यो भने त्यसैले थिचिन्छ, तर त्यसलाई म फुटाउँछ भने फुटाउनु जान्छ, त्यो टुक्रा टुक्रा हुन्छ, त्यसलाई हामीलाई उचाल्न फाल्न सजिलो हुन्छ। त्यसकारण परमेश्वरको वचन चट्टानलाई टुक्रा टुक्रा पार्ने, चुर चुर पार्ने खानु हुन्छ। परमेश्वरको वचन त्यो पहाडमा ठोकेको किल्ला हुनुहुन्छ जसले कसैले हातले हल्लाएर त्यो हल्लिँदैन। त्यसै हाम्रो ती हृदयको पहाडमा पनि परमेश्वरको वचन ठोक्न जरुरी छ। आमेन। यशैया 55:11, भर्खर नै बोलेर यशैया 55:11। हालेलुया। यशैया 55:11 हेर्नुहोस्। यसरी नै मेरो मुखबाट निस्कने वचन पनि हुनेछ, त्यो मकहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यो त्यसमा सफल हुनेछ। परमेश्वरले जुन कामको निम्ति वचन पठाउनुहुनेछ त्यो काम नगरिकन परमेश्वरको वचन फिर्ता जानुहुन्न, लानुहुन्न। मेरो जीवनमा परमेश्वरले वचन पठाउनुभयो, म मर्ने दिन 3 दिन तोकेको, मेरो शरीर कुहेर झरेको, चम्चाले पानी खुवाउँदा निल्न नसक्ने, पानी झर्ने, म देख्ने, मुख आँखा हेर्ने र कान सुन्ने बाहेक मेरो केही पनि थिएन। म उतामा परिरहेको माथि र माथि हेरेर बस्ने व्यक्ति सुधारेर मेरो ढाडको मासुहरू कुहेर झऱ्यो, औँलाहरू नकुहेर कालो भयो, नङहरू झऱ्यो, मेरो ढाडको हड्डीहरू थिएन। स्टिल रहे पनि तिमी सिधा गरी पढ्न सक्दैनौ भनेर डाक्टरले पठाएको थियो। आज म सिधा कुरा होइन, म खडा भएको छु, म हिँड्न सक्ने छु। कसले? परमेश्वर। जुन वचन मलाई पठाउनु भयो, जुन पवित्र आत्मा मलाई पठाउनु भयो, उनै परमेश्वरको आत्माद्वारा, उनै परमेश्वरको शक्तिद्वारा आज मलाई खडा गराउनु भयो। मलाई मात्रै खडा गर्नु भएन, म जस्तै व्यक्तिहरूले खडा गराउने त्यो शक्ति, त्यो अभिषेक पनि आज ती अभिषेकले, त्यो शक्तिले हरेकको जीवनमा काम गर्छ। परमेश्वरको वचन सिधै फर्केर जाँदैन, त्यसै फर्केर जाँदैन। जुन काम गर्न निम्ति परमेश्वरले आफ्नो वचन पठाउनुभयो त्यो काम अवश्य गर्नुहुनेछ। हालेलुया। अन्तिम वचन हेर्नेछौँ, भजन सङ्ग्रह 107:20। अन्तिम वचन भजन सङ्ग्रह 107:20। उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। हालेलुया। आज म मृत्युको खाडलमा थियो, म मरेको थियो, मेरो प्राण जान मात्रै बाँकी थियो, मरेको मृत्यु घोषणा गरेको थियो। आज तिनै मृत्युको खाडलबाट परमेश्वरले आफ्नो वचन पठाउनु भयो, मलाई निको पार्नु। आज मलाई मात्रै निको नभइकन मेरो परिवार, मेरो श्रीमतीको हेर्नुहोस्, मुख हेर्न सक्दैन, एकपट्टिको मुख छोपेर हिँड्नु पर्थ्यो, गालामा पुगेको थियो मुख। तब मैले प्रभुलाई भने, प्रभु मेरो श्रीमतीको पनि मुख बाङ्गो छ, मेरो आँखा देख्दैन, मुख छोपेर हिँड्नुपर्छ। तब मलाई प्रभुले भन्नुभयो, तिमी निकै हुँदै जानेछौ, तिम्रो श्रीमती निको हुनेछ। मैले जब प्रभुलाई भने मेरो श्रीमतीले निको पार्नुहोस्, अनि मेरो श्रीमती निको भयो, म पनि निको भएँ। मेरो परिवारमा जहिले पनि अशान्ति हुन्थ्यो, आमा छोरीकै झगडा हुन्थ्यो, बाउ छोरा आमा छोराकै झगडा हुन्थ्यो, दाजुभाइकै झगडा बातपिट हुन्थ्यो। अहिले मेरो घरमा, मेरो परिवारमा शान्ति छ। अहिले मेरो घर, मेरो परिवार स्वर्ग जस्तै छ। अहिले एकले अर्काको विरुद्धमा गनगन गर्ने छैन। अहिले मेरो घरमा खाँचो अभाव पनि छैन। मेरो सबै छोराछोरीले आफ्नो आफ्नो काम दिनुभएको छ। मलाई पनि आफ्नो काम दिनु, सबैभन्दा असल काम प्रभुले मलाई दिनुभयो, त्यसमा म खुसी छु। यसकारण परमेश्वरको वचन फिर्ता जानेछ। उहाँले आफ्नो वचन पठाउनु हुनेछ र हामीले निको। जसरी हामी रोगीलाई प्रार्थना गर्छौँ, वचनहरू सबै तपाईँले दाबी गर्नु पर्दैन, तपाईँले एउटा मात्रै वचन बोले पनि पुग्छ। वचन हतियार हो, तरवार हो, पवित्र आत्माको तरवार जो एफिसी 6:17 भन्छ।
वचन हड्डीको गुदीसम्म चेर्ने दुई धारे तरवार भन्दा धारिलो जो हिब्रू 4:12 भन्छ। वचन आगो हो, यर्मिया 23:29 भन्छ। हालेलुया। आज जुन जकरिया 2:8-9 के भन्छ, किनकि सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, त्यसले मेरो आदर गरेर तिमीहरूलाई लुट्ने जातिहरूको विरुद्धमा मलाई पठाएपछि, किनभने जसले तिमीहरूलाई छुन्छ त्यसले उहाँको आँखाको नानीले छुन्छ। आज हामी परमेश्वरको आँखाको नानी हो। आज हामीले छुने हरेक माथि परमेश्वरले आफ्नो हात उठाउनुहुन्छ। हरेक हाम्रो शत्रुहरूबाट हामीले छुटकारा दिनुहुन्छ। अनि 9ले भन्छ, निश्चय नै म आफ्नो हात तिनीहरूको विरुद्धमा उठाउनेछु अनि तिनीहरूकै दासहरूले तिनीहरूले लुट्नेछन्, तब तिमीहरूले जान्नेछौ कि मलाई सर्वशक्तिमान परमप्रभुले पठाउनु भयो। आज सर्वशक्तिमान परमप्रभुले तपाईँ र मलाई पठाउनु भयो, येशूको नाममा बोलाउनु भयो, चुन्नुभयो। आज हामीलाई त्यो शक्ति, त्यो अधिकार पनि दिनुभयो। आमेन। हरेक भूत आत्माहरू निकाल्ने, हरेक रोगीलाई निको पार्ने वचन, त्यो शक्ति हामीले दिनुभएको छ। आज त्यो शक्तिद्वारा हामीले काम गर्नुपर्छ। तपाईँ विश्वास गर्छु म प्रभुलाई मात्रै भन्नुहुन्छ, काम गर्नुहुन्न, तपाईँको विश्वास मृत्यु हो। याकूब 2:17 भन्छ, काम बिनाको विश्वास मृत्यु भनेको छ। आज मलाई पनि विश्वासमा कमजोरी छ। जब मलाई प्रभुले देखाउनु भयो वचन, अब तिमीले आज जुन वचनबाट त्यो काम गरेर हेर, मैले गरेर हेरेँ, त्यो काम भयो, काम हुँदै गयो, ममा विश्वास बढ्दै गयो। परमेश्वरले मद्वारा काम गराउँदै ल्यायो, मरेकोलाई जीवित पार्दै ल्याउनु भयो, झन् मलाई विश्वासमा बढ्दै आयो। आज परमेश्वरले मलाई अस्ति सायद 2 हप्ता भयो दर्शन दिएर देखाएर मलाई भन्नुभयो, अब तिमी ठुला ठुला मण्डलीहरूमा प्रार्थना गर्ने व्यक्ति हो। त्यसकारण अझै मलाई खारिरहेको छ। जे बोल्दछु परमेश्वर त्यो गर्नुहुन्छ। आज 4 दिन बाद फेरि मलाई, अस्ति 4 दिन, सायद 4 दिन बढी भयो, 5 दिन भयो होला, मैले त्यतिखेर फेरि दोस्रो पल्ट मलाई भन्नुभयो 2030मा म विश्वलाई ध्वस्त पार्नेछु। फेरि पनि पहिले पनि आएको मैले लेखिरहेको छ, फेरि पनि त्यो कुराहरू आयो। यो 24को अन्त्यतिर ठुलो ठुलो घटनाहरू घट्दैछ, जवान जवानीहरूमाथि अट्याक हुँदैछ। 2025मा पनि हुन्छ। यसकारण मैले तपाईँहरूले के भने, प्रार्थना गर, वचनमा दैलो हो, अरूको कुरोतिर होइन। हाम्रो फाल्टो समय किन फाल्नु? अनि त्यसकारण बेलुका हामी के गर्थ्यौँ, खाना खाने बित्तिकै सुत्यो, भित्ता पनि फर्क्यो, मोबाइल हेऱ्यो। अब अहिले के गरेको छ, ल सुतेर देखाउँदा 10 बजीसम्म, 9:30, 10 बजीसम्म अहिले वचन पाठ गरेको छ। मलाई के भन्नुभयो, जुन अभिषेक पाएहरू जन छ तिनीहरूसँगै अभिषेकको वचन छैन भन्नुभयो। अनि मलाई दे लुचा, अब 4 पत्ता पुरानो गरेर नयाँ गरेर 4 पत्ता पढ्छौँ भने प्रार्थना गर्छौँ। अब त्यो अभिषेकको वचन जुन पाठ पुरा गरेर त्यो पनि हामीले पढ्न थालेको छ। अस्ति अभिषेकको वचन पढ्दा पढ्दै यसो के भयो, मलाई त शरीर पुरै दुखिरहेको सुत्यो। वचनले काम गरेपछि भित्र लडाइँ चल्छ। लडाइँ चलेको हामीले थाम्न सक्न सुत्ने होइन, तँ चाहिँ हारिसकेको छस्, म जितेको छु। भित्तामा अरेस लगाएर गर्ने हो। त्यसो भएर सुत्दैन, दोस्रो सुता, तँलाई गाह्रो भए सुता सुता। मलाई त्यसरी सुता सुता सुते भए म तिमीहरूको आउँथ्यौ, म घरमा सुतेर बस्थ्यो, म पहिल्यै निको भइसक्थेँ। म यहाँ आउँदा चर्चमा आउने जाने आइतबार र शनिबार मात्रै हुन्थ्यो। म आफ्नो लट्ठी टेकेर म आफै आउने, एक्लै आउने जाने गर्थ्यो। अहिले जब म यहाँ आएर बसेँ, त्यहाँबाट प्रार्थना गरेँ, अहिले मलाई एउटा सहारा चाहियो, किनकि म दुष्टसँग युद्ध लड्दैछ, म विजय हुँदैछु। प्रभुले मलाई देखाउनु भयो, मसँग सँगै तिमीहरू जतिजना अभिषेक पाएको छ त्यसले पनि विजय पाउनेछ। परमेश्वरले मलाई भन्नुभयो, जति तँ शक्तिले भर्दै जानेछस् तेरा चेलाहरू पनि त्यति नै शक्तिले भर्दै जानेछन्। तँ विजय हुनेछस् र तेरो चेलाहरू पनि विजय हुनेछ। बाइबलले के भन्छ, चेला गुरु बन्न सक्दैन र गुरु जस्तै हुनेछ। हामी येशू बन्न सक्दैन, येशू जस्तै बन्न सक्छ। तिमीहरू म बन्न सक्दैनौ, म जस्तै बन्न सक्छौ। त्यसो मतलब के हो? शक्तिशाली बन्छ, काम गर्न सक्छ। परमेश्वरले महिमा। आजको वचनको शीर्षक थियो रोगी बिमारहरूलाई प्रार्थना गर्दा दाबी गर्ने वचनहरू है। यो वचन तपाईँले लेखेर आउनुहोस्, याद राख्नुहोस्। सबै वचन दिनु पर्दैन, कुनै न कुनै ठाउँमा तपाईँले सायद यो वचनहरू प्रचार गर्नुपर्ने अवस्था आउला।
वचनद्वारा तपाईँले प्रार्थना गर्दा एउटा न एउटा वचन तपाईँमा हुनुपर्छ, त्यो हतियार हो है। तब त्यो दुष्ट आत्माहरू निस्केर जान्छ। त्यो एउटै वचन तपाईँले एकचोटि बोल्यो अब सिद्धियो होइन, त्यो एउटै वचन बारम्बार बोल्ने हो, बारम्बार बोल्ने हो। अनि त्यहाँ के गर्छ? रेटिन्छ। हाम्रो संसारमा उखान के छ? तिनचोटि काट्दा 12 वर्षको राँगो पनि छिन्छ भन्छ नि। तपाईँले वचन तिनचोटि चारचोटि वचन बोल्दा त्यसको त्यो शक्ति नै छेरिन्छ। हम्बरले ढुङ्गामा राखेर एकचोटि मात्रै हम्बरले छिनोले ट्वाक्क हिर्कायो, त्यो ढुङ्गा फुट्छ? फुट्दैन नि। 3 वर्ष डङ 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 आँखा चिन्ह गऱ्यो। हामी हतियार बनाउनु लाग्दाखेरि आगोमा डर एकचोटि ट्याक्कमा गरेर त्यो धार निस्किन्छ, निस्किँदैन होइन, टक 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 गरी धार लिनु सक्छ। सुनार गएर सुन बनाउँदा के एकचोटि मात्रै ठक्क गरेर तताएर घोलेर त्यहाँ हालेर के सुन बन्छ? त्यसलाई आकार बनाउनुपर्छ। त्यसकारण तपाईँले पनि वचन चलाउनुपर्छ, वचन बोल्नुपर्छ। त्यो हाम्रो हतियार हो। वचन बिनाको प्रार्थना सुन्नाइ हुन्छ तर हातपात काम गर्दैन। वचन जब बोल्न थाल्यो नि रेटिन्छ त्यहाँ फलामलाई रेतले काटे जस्तो अलिअलि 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 है अब त म त बस्दिनँ भनेर जान्छ। त्यसकारण तपाईँले प्रार्थनामा वचन बोल्न जरुरी छ। आमेन। आउनुहोस् अब हामी छोटो प्रार्थना गरौँ, त्यस पछाडि हामी रोगी बिमारहरूलाई प्रार्थना गर्नेछौँ। आज दोस्रो आराधना गर्ने छैनौँ, किनभने हामी सबै अब सिपाहीहरू जुन छन् प्रायः जस्तो चङ्गाइ भएका व्यक्तिहरू छन्, त्यहाँ शान्ति भइहाल्छ। त्यो चङ्गाइ आउनु छोटो प्रार्थना गरौँ। हे परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँ जीवित वचनको निम्ति धन्यवाद। तपाईँको वचन जीवित र क्रियाशील छन्, जो हड्डी हुँदीसम्म छेडिने दुई धारे तरवार भन्ने धारिलो छन्। तपाईँको वचन आगो जस्तै र चट्टानलाई चुरचुर पर्ने ती ठुलो घन जस्तै छन्। तपाईँको वचन ती पहाडमा ठोकेको किल्ला जस्तै छन्, जो हाम्रो हृदयको पहाडमा पनि ठोकिदिनुहोस्। जतिजनाले मेरो आवाजलाई सुनिरहन्छ प्रभु, जतिजनाले भिडियोलाई हेर्नुहुनेछ प्रभु, प्रत्येकलाई चङ्गाइ छुटकारा आशिष दिनुहोस्। हरेक एकजना पनि खाली हात जाने छैन प्रभु। हरेकको जीवनमा नयाँ आशिष, नयाँ चङ्गाइ। रिसाखा हो प्रभु, सुरुदेखि अन्त्यसम्म जस जसले वचनहरू सुन्छ ती वचन सुन्दा सुन्दै प्रभु येशूको नाममा चङ्गाइ छुटकारा आएको छ, चङ्गाइ छुटकारा आएको छ। प्रभु तपाईँले चङ्गाइ छुटकारा दिइसक्नु भएको छ। यसको निम्ति फेरि पनि धन्यवाद, प्रशंसा, महिमा चढाउँदछु प्रभु येशूको नाममा, आमेन। सबैलाई जय मसीह, जय मसीह।